Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
Ramen?
हजुर।
Ramen बनाउने कस्तो खाले?
ओरिजिनल रामेन दाइ, जापानको त्यो रियल रामेन दाइ।
In Lisbon. Damn, यहाँ त के अरे के भन्थ्यो तिमीहरूले हेर्छ नि त्यो खाने बेलामा तिमीहरूले एउटा भिडियो हेर्छ नि, के अरे के भिडियो अरे त्यो मुकबाङ, के अरे के अरे मुकबाङ, यिनीहरूले मुकबाङ हेर्छ कि होइन, यिनीहरूले मुकबाङ थाहा छ आफूलाई ब्रो।
हजुर हजुर हजुर। थाहा छ हजुर।
त्यो बहिनीहरूले यस्तो मजाले त्यो रामेन देखाउ त, त्यो बहिनीको त्यो रामेन नै रामेन आफूले हेरेछ त्यो रामेन नै रामेन
अँ त नि। अँ, त्यो अब उनीहरूले खाने चाहिँ त्यो इन्स्ट्यान्टवाला रामेन भयो।
उयो ल हेर त ब्रो।
अँ, यो त इन्स्ट्यान्ट रामेन भयो।
ए यो विदेशीको नदेखाउ, हाम्रो बहिनीको देखाउ न। हाम्रो बहिनीको के अरे बहिनीहरू छ नि त्यहाँ, कस्तो नाम बिर्सेँ। ओ ल यहाँ छ ल हो होइन, यो रामेन हो र यो होइन, यो त पानीपुरी खानु ऊ यो तलको
होइन नि, तर दाइ रियल रामेन त 24 घन्टा लाग्छ दाइ त्यो सुप मात्रै बनाउनलाई। त्यो हड्डी त्यसरी पकाउँथ्यो दाइ हामीले, अब पोक हड्डी त्यस्तो हुन्छ क्या रियल रामेन चाहिँ दाइ। अब योहरू त इन्स्ट्यान्ट भयो नि त, पानीमा मात्रै ढ्याकढुक ढ्याकढुक बन्यो होइन।
त्यो त करेन्ट भयो यो त।
त्यो त करेन्ट आउँछ भयो नि त।
ए
त्यो अब उसको त्यो पेजमा अब अझै पनि छ होला क्या, मैले पुरा रामेन बनाइरहेकोहरू।
हेर हेर खोज, कुन चाहिँ कुन रामेन हाउस हो यो?
कापितान रामेन भन्ने थियो, KAPITAN कापितान, इन्स्टाग्राममा होला मेबी।
कापितान रामेन लिजबन होइन?
अँ, लिस्बन अब सेन्टरमा आन्जोसमा भन्ने, आन्जोस भन्ने ठाउँ छ, त्यो पेज छ होला स्टिल।
लिजबन कहाँ? अँ त्यहाँ हेर हेर खोज त, के ज्यामसीले बनाएको रामेन त हेरौँ न हामी पनि। ए रामेन मगाऊ, रामेन झोल के हो, करेन्ट मगाऊ, यहाँ के के छ अरू कोरियन सोरियन के के हो कुन चाहिँ यो हो।
अँ यही हो अझै त हजुर, यो चाहिँ अँ यही हो, यही हो, अझै तल्लो होला,
केटाहरूले फलै हानिदिएछ यार। हेर हेर खोज खोज, यो त देखाउनु पऱ्यो नि। ए कसको थियो यो?
यति मात्रै छ र।
त्यही पोर्चुगिजकै? ए के अरे
होइन होइन, यो चाहिँ एकदम चाइनिज यङ केटीहरू नै हुनुहुन्थ्यो।
अँ
उहाँहरू चाहिँ स्कुल गएर, जामिन स्कुलमा गएर अनि सिकेर आउनु भएको थियो, नरहेछ क्या।
छैन रहेछ, यो हो क्या?
अँ, यो हामीले पकाएको वाला हो।
ए ब्याच ब्याचमा बनाउनु रहेछ नि त रामेन त।
अँ, यो चाहिँ पोक हड्डी ब्रोथ बनाएको हो क्या।
ए न, सो एक दिन अगाडिबाट गो ब्याक
2022 भनेपछि 2022मा यति बेला त म काम गर्थेँ, यहीँ काम गर्थेँ। अहिले त खै के हो
क्यापिटन रामेन नै दाब थियो क्या, निकाल्दै होला नि, के फेमस भयो अब यसलाई बेचेर किन उ गर्नु भनेर।
अँ, त्यो पनि होला।
यो त बाहिरको भयो, यही हो।
यो चाहिँ उस हो, त्यहीँको हो। यो चाहिँ नयाँवाला स्टोर हो उनीहरूको। हाम्रो फर्स्ट स्टोर पप भएर अनि यिनीहरूले
आफूले बनाएको हेर्नु मन थियो मलाई, कहाँ गयो खै, पछाडि जाउँ न, पछाडि जाउँ न, खोज खोज खै कहाँ छ के बनाएको यार, त्यो देखाउनु पऱ्यो नि स्वाग त त्यो।
हुनुपर्ने हो। यसमा होइन, यो आन्जोसवाला, यो खास गरी त्यो मैले काम गरेकोवाला चाहिँ बेचिदियो कि यिनीहरूले, अनि त्यो भएर होला सायद यिनीहरूले डिलिट गरेको।
यही बनाउँथ्यो,
हजुर।
याद छ? रामेन हाउस खोल्ने हो यहाँ, Jamsi's ramen house, captain Jamsi's ramen house.
खै
Side hustle चाहियो नि,
चाहियो चाहियो, बिजनेस त व्यापार त गर्नु पर्यो।
त्यही त भन्दैछु त म होइन, साइड हसल चाहियो होइन।
हजुर।
होइन यसको कुरा गर्नुलाई अहिले एनिवेज, अनि त्यसपछि रामेन पनि बनायो, अनि त्यसपछि
त्यसपछि चाहिँ छोडिदिएँ मैले। अनि त्यो पछि फर्क्यो, अनि आएर अनि नेपाल आएँ फेरि म 2022मै हो म नेपाल आएको थिएँ। अनि आएँ, अनि अब ट्राई गरेँ अलिअलि, अब 3 महिनाको लागि बसेँ, अनि फेरि फर्कियो। फर्केपछि चाहिँ कहाँ गरेँ हौ मैले, बबल टी, बबल टीमा काम गरेको थिएँ फेरि। अनि बबल टी गरेँ, अनि त्यहाँ पनि 6 महिना गरेँ। अनि त्यो पछि ड्राइभिङ लाइसेन्सहरू निकालेँ यताउता गरेँ। अनि त्यो पछि चाहिँ अब उबर it's गर्नु लाग्यो क्या, खाना पुऱ्याउने, स्कुटर किन्यो होइन, अनि उबर it's गऱ्यो। अनि त्यो चाहिँ अब आफ्नै टाइमिङ भयो नि त, मलाई गर्न मन लाग्यो गऱ्यो भयो, नगर्नु मन लाग्यो नगरे भयो। अनि त्यो भएपछि चाहिँ अनि फ्री टाइम भयो क्या मलाई, अब जे होस् म्युजिक स्युजिक गर्न, कतै जानलाई यताउता। अनि त्यो बबल के अरे उबर it's गऱ्यो, त्यो गर्दा गर्दै अनि यो भएको अहिले।
हेर्दा हेर्दै होइन, तर 2000 कति हामीले कुरा गर्दै थियौँ नि होइन, होइन ब्रो, तर त्योभन्दा अगाडि त दामी हेर यो त हेर, यसो एउटा बार पनि खोल्नु पऱ्यो हेर केटो। अनि त्यसपछि के अरे एउटा रामेन हाउस चाहियो, अनि एउटा बबल टी चाहियो, यो तिनवटा त चाहियो चाहियो हामीलाई।
अँ चाहियो चाहियो चाहियो, अनि एउटा होटेल पनि चाहियो।
त्यस्तो कुरा गर्दा गर्दै महल आउँछ नि फेरि त्यहाँ। अँ ब्रो, गर्नुपर्छ है, फेरि म्यानिफेस्ट गर्नुपर्छ है,
गर्नै पर्ने होइन, त्यो त 100% दाइ गर्ने नै हो।
होइन? पार्टनर है, याद राख्नु है फेरि होइन।
दाइसँग पार्टनर भएपछि मालामाल होला।
आशा गरौँ, भर्न परौँ।
हो।
अस्ति एकजना साथीसँग कुरा हुँदै थियो होइन, आफूलाई थाहा छ कि छैन, मलाई अहिले एउटा रेस्टुरेन्ट यस्तो मन परेछ, मनै परेछ कि, मनै परेछ, सेकुवा बाई किलो
कता दाइ? ए त्यो हो,
ब्रो, यस्तो मिठो सेकुवा पाउँछ ब्रो।
मिठो छ दाइ।
उनीहरू पनि एकदम मिहिनेत गरेका केटाहरू हो कि होइन, म भन्छु अहिले अफ the record भन्नुलाई कथा होइन, तर त्यही त एउटा आइडिया निस्केपछि त्यो आइडियातिर काम गर्नुपर्ने रहेछ कि होइन, त्यो गऱ्यो भने हुन सक्छ नि सक्सेस।
हो, अफकोर्स त्यसको लागि लागि पर्नु पऱ्यो आफै होइन, त्यो भएपछि चाहिँ हुन्छ, एनिथिङ is possible.
First पैसा कमायो, बाआमाबाट पैसा मागेन, त्यो पैसा कसलाई आयो?
त्यो पैसा राम्रो लाग्यो, तर मैले त्यो फर्स्ट कमाएँ, तर 2 दिनमै उडाइदिएँ मैले। गयो होइन, रेन्ट सेन्ट तिर्यो, अनि त्यो पछि सपिङ गर्न गयो। अब पहिला नेपालमा भन्ने बेला त अब हामी जस्तो लाग्यो नि भयो, जे गरे नि भयो भन्थ्यो। उता जानु थालेपछि त अब उता अब साथीहरू, अब विदेशी साथीहरू बनाउनु थालियो हो। अनि अब त्यहाँ त अब जुत्ता नि ओरिजिनल लाउनु पऱ्यो सबै होइन, अनि कहाँ अब त्यो फर्स्ट कपी लाएर भयो त नि होइन।
ए कपी भएन
अनि त्यो अब एउटा अलिकति कपडाहरू किन्ने, यताउता गर्ने, गर्दा गर्दै फाँक पैसा त। अनि हिँड्नु पऱ्यो, फेरि खानु पऱ्यो केटाहरूसँग, त्यहाँ पनि गएर स्टाइल त त्यही हो, काम दिउँसोभरि काम गरे पनि राति त फेरि साथीभाइ चाहियो।
चाहियो।
अनि त्यो पछि रमाइलो लाग्थ्यो जस पैसा आफू फर्स्ट टाइम आउने बेलामा चाहिँ ओहो कमाइयो यार भने जस्तो हुन्थ्यो।
झ्याम्सी, यो बडो इम्पोर्टेन्ट कुरा हो कि होइन, आफ्नै पैसाले भाँडा तिर्नु, आफ्नै पैसाले लुगा धुनु, आफ्नै भाँडा आफै मोल्नु होइन, एक्लै बस्नु, सोच्नु, रुनु अलिअलि होइन, त्यो सबै जीवनमा कतिको महत्त्व राख्दो रहेछ त्यो कुराले। मान्छे बनाउँछ नि होइन र त्यसले?
बनाउँछ नि, लाइफ चेन्ज गराउँछ नि त त्यसले। अब म एउटा मोटिभेसन पनि हुन्छ नि त पछि, अब ल म के गर्छु अब यार भन्ने टाइप्सको चाहिँ भित्रबाट एनर्जी त निकालिदिन्छ नि त त्यो चिजहरूले। जस अब सबै कुरा अब हात हातमै अब अरूले प्रोभाइड गर्न थाल्यो भने त आफूलाई मतलबै भएन नि त, के हो के हो चिजै हुँदैन नि त होइन। तर अब आफैले अब दुःख गरेर आफैले गर्न थालेपछि चाहिँ ओए भन्ने चाहिँ हुन्छ नि त, जे होस् मोटिभेट हान्छ त्यो कुराहरूले धेरै कुरा।
कहिले लाग्यो त्यो कुरा चाहिँ आफूलाई?
त्यो चाहिँ मलाई पछि यो कोभिड आउनको टाइममा चाहिँ त्यस्तो लाग्न थालेको। अब अझै त्योभन्दा अगाडि त अझै पनि रेकलेस नै थियो नि त, हो काम त गरिन्थ्यो अब यताउता हुन्थ्यो, तर कोभिड भएपछि त अब कामसाम पनि ठप्प भयो। अनि अब पैसाको बल्ल अनि त्यहाँ ऊ भयो क्या, अब खानेकुरा किन्न पनि त्यहाँ अब एकदम गाह्रो हुन्छ नि त, अब एउटा टाइममा मात्रै खुल्छ सुपर मार्केट, अनि त्यो टाइममा चाहिँ हुँदैन। अनि त्यो कोभिडको टाइममा चाहिँ अलिकति अझै बढी नै इम्प्याक्ट पऱ्यो मलाई। अनि त्यो पछि चाहिँ ठिकै हो,
रामेन पकाउन आउँछ तर साला रामेन किन्न अब खुल्ला पनि खुल्दैन, पैसा पनि छैन भने तनाव भइहाल्छ नि।
छैन। अनि धन्न पछि टेकअवे मात्रै गर्नु लाग्यो रेस्टुरेन्टले, अनि जान्थेँ म काम गर्न, त्यो पनि मास्क लाएर गाह्रो।
अनि मैले ट्याटु याद गरेको थिएँ कि सेल्फ मेड भनेर कहिले हानेको?
यो त्यति बेलामै हो क्या, 19तिर हानेको। यो चाहिँ फेरि मैसँग हिँड्ने भाइहरूलाई यत्तिकै घरमै हानिदिएको क्या, फेरि ऱ्यान्डम ट्याटुहरू हो क्या दाइ।
सेल्फ मेड किन लेखा?
अब आफूले आफूलाई बनाउने भनेर नि दाइ थिएन, अब बन्छु भनेर नि दाइ।
बनाएको त थिएन नि त्यतिखेर। ए के अरे युरो ग्याङ त्यतिखेर आयो नि होइन?
हो,
ल युरो ग्याङको स्टोरी सुन्नु न त।
युरो ग्याङको चाहिँ अब त्यही मेन चाहिँ अब इन्फ्लुएन्स पऱ्यो क्या। अब उता गएर युरोपियन कल्चरहरू, अब त्यहाँको हिपहपहरू पनि अलिकति अब सिमिलर त सिमिलरै हुन्छ युएस हिपहपहरूसँग, तर स्टिल युरोपियनको अझै क्रडी छ क्या दाइ होइन। अनि त्यो भएपछि चाहिँ त्यो इम्प्याक्टहरू अब प्ले गर्दाखेरि आफ्नो लाइफस्टाइल पनि म्याच भयो नि त। पहिला त आफू त जे भए पनि अब हाउ गरेरै हिँडेको हो नि त। अनि त्यही कुराले अब युरोपमा छु, अब हामी युरोप ग्याङ हो भनेर ढ्याक्क अब म त बस्नै पर्छ त्यहाँ होइन। ऊ यही हो मैले रामायण बनाएको, ल भेटाउनु भएछ तेरिका।
ल प्ले त अब अरे केटो टिकटक होइन
ओए
हाल्यो केटोले के अरे रामेन निकाल्यो। ओ सल्ट बे रहेछ नि त, रामेन बे। अरे वाह,
ऊ चाहिँ मेरो बोस हो फेरि,
यो चाहिँ को फेरि?
यो मेरो वेटर हो, ब्राजिलियन साथी हो फेरि।
कडा रहेछ त, क्यापिटान रामेनको टिकटक पेजमा रहेछ नि त नि हो। स्वैग
मैले चलाउँथेँ यो पेज त अझै,
होइन,
अरू अरू भिडियो पनि छ होला अझै।
टिकटक कतिको इम्पोर्टेन्ट छ भन्ने त त्यो त थाहा छ नि, त्यसको महत्त्व थाहा छ नि आफूलाई होइन।
टिकटक अब डेन्जरस।
So Euro gang, okay, music को को मिलेर गरेको थियो?
थियो अलिक एकजना भाइहरू, अनि मेरो एकजना साथी थियो, मेन चाहिँ उसले हो मलाई इन्सपायर गरेको।
योगेश?
योगेश बिट्स त अब मेरो लागि त भगवान् हो यो योगेश बिट्स भनेको चाहिँ। योगेश बिट्सलाई फेरि मैले पछि भेटेको कि, 2020मा भेटेँ होला। सुरुमा स्टार्टिङमा चाहिँ मेरो आशिष भन्ने साथी थियो एकजना, ऊ चाहिँ पक्का कि कालेहरू जस्तो देखिन्छ कि, नाम पनि आशिष काले, उसको साथीहरू पनि सबै काले काले, अनि अलिकति ऊ थगै थियो कि, रियल थग के।
ऱ्यापरै हो क्या?
अँ हो, फ्री स्टाइल ऱ्यापर हो, तर उसले त्यसरी हामी जसरी म्युजिक सिरियसली लिएन।
मेरो अर्को साथी छ नि आशिष भन्ने, फेरि ऱ्यापरै हो नि।
को हो दाइ?
लाउरे।
ए उहाँ त अब भइहाल्यो नि।
होइन, ओजी हो नि। अनि
अनि उसले चाहिँ अब भेट्यो उसलाई, अनि ऊ चाहिँ पुरा पार्कमा एक्लै बसेर चस्मा लाएर अनि एक्लै फ्री स्टाइल हान्दै बस्दिने क्या हो। अनि पुरा अनि उसलाई देख्ने बित्तिकै इन्सपायर भयो क्या, ल म्या ओके म नि गर्छु, म चाहिँ लेखेर जाने घरमा, म त फ्री स्टाइल हान्न नसक्ने होइन, घरमा लेख्ने अनि गएर अनि सुनाउने फेरि हो। अनि त्यसरी नै अब मेरो सर्कल पनि त्यस्तै त्यस्तै हुन लाग्यो, कालेहरूसँग नि हिँड्न थालेँ धेरै, अनि त्यो इम्प्याक्टहरू पर्दै गयो त्यहाँ पनि, अनि त्यसरी नै भएको।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.